साङ्लोबाट मुक्ति। खुल्ला विश्वविद्यालय हो यो। यहाँभित्र छिरेपछि मान्छे बीचको भिन्नता बुझ्न पाइन्छ। मिहिन तरिकाले जान्नै पर्दैन। झट्टै हेर्दा पनि यो फरक देखिन्छ। शारीरिक मानसिक रूपमा फरक बालबालिका भेट्न पाइन्छ। फरक फरक भोगाई पनि बुझ्न पाइन्छ। उनीहरूको भोगाई बुझ्दा हाम्रो समाजको चेतनाको स्तर र अपाङ्गतालाई हेर्ने दृष्टिकोण पनि बुझ्न पाइन्छ। हाम्रो राज्यको ध्यान पुग्न नसकेको एउटा अति संवेदनशील क्षेत्र पनि पहिचान गर्न सकिन्छ। भेट्दा एकैपटक अनेक किसिमका अनुभूति सँगाल्न पाइन्छ। अन्य ठाउँमा जम्मा भएका मान्छेसँग यति धेरै बुझ्ने अवसर पाइँदैन। विशेष स्कुल गएपछिको मेरो ठम्याइ हो यो। सायद यहाँ छिर्ने जो कोहीलाई पनि यस्तै अनुभूति हुनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको उत्तरतिर बुद्ध एयरवेजका जहाज राख्ने ठाउँ छ। त्यसको ठिक दक्षिणतिर पुरानो सिनामङ्गल हुँदै मूलपानी जाने सडक पर्छ। त्यही सडकको छेउमै जोडिएको एउटा सानो घर छ। तिनको छानो भएको त्यो घर हो विशेष स्कुल तथा अपाङ्ग पुनर्स्थापन केन्द्र। झट्टै हेर्दा कसैको पनि आँखा पर्दैन यहाँ, किनभने यो भवन सानो छ। हामी पनि यो केन्द्र नदेखेर दुईपल्ट ओहोर दोहोर गर्नु परेको थियो। स्कुल संस्थापक सविता उप्रेती व्यस्त थिइन्। म र मेरी पत्नी मन्जु स्कुल पुग्दा दिउँसो 1 बजेको थियो। उप्रेती आफ्नै कार्यकक्षमा बसेर खाना खाँदै थिइन्। अबेला त्यो पनि अफिसमै बसेर खाना खाएको देख्दा उनको व्यस्तता अनुमान लगाउन सकिन्थ्यो। उप्रेतीले अटिजम भएका बालबालिका देखाउन कक्षा कक्षा डुलाइन्। स्कुललाई ABCD गरी 4 श्रेणीमा विभाजन गरिएको रहेछ। उप्रेतीले ढोका ढकढक्याइन्। शिक्षिकाले भित्रबाट चुकुल खोलिन्। चुकुल खोल्नासाथ एकजना बालिका ढोकाबाट फुत्त बाहिर निस्किन्। अरू पनि कोही कता लागे कोही कता। सम्हाल्नै मुस्किल भयो। त्यो कक्षा हेर्नै मुस्किल भयो। शिक्षिकाले चुकुल लगाइहालिन्। यो थियो कक्षा डी। सुरुको अवस्थामा बालबालिकालाई डीमा राखिँदो रहेछ। डीबाट उक्लेपछि सीमा, सीबाट बीमा र बीबाट एमा पुग्दा रहेछन्। एमा पुगेपछि सुधार भयो भने अरू सामान्य स्कुलमा पठाइन्छ। सुधार भएन भने सिप सिकाइन्छ अनि आत्मनिर्भर बनाइन्छ। पुनर्स्थापना भनेको यही हो। कक्षा सीबाट डीतिर गयौँ। यहाँ 5जना बालबालिका थिए। कोही साना थिए, कोही ठुला। भित्रबाट चुकुल लगाएको थियो। चुकुल खोल्न सक्ने अवस्था थिएन। बाहिर झ्यालबाटै हेरियो। डीमा बढी रिसा झगडा गर्ने, आफ्नै सुरमा हुने, कोही दिसापिसाब खाइदिने, ढुङ्गा माटो नै खाइदिने, कोही फुल खाइदिने, कोही सामान तोडफोड गरिदिने जस्ता बालबालिका थिए। त्यही कोठामा थिए 12 वर्षका भास्कर थापा। उनको जिउ अस्वाभाविक रूपमा बढेको छ। हेर्दै रेस्लर जस्ता देखिन्छन्। उमेर अनुसार तौल बढी छ, रिसा पनि छ। एक दिन पहिला एउटा टेलिभिजन च्यानलबाट भिडियो खिच्न आएका रहेछन्। ती क्यामेरा पर्सनमाथि उनी झाइलागे। उनको बानीबारे पहिल्यै सजग गराएको थियो। सजग गराउँदा गराउँदै पनि तिनले सामान्य रूपमा लिइदिएकाले समस्या आएको थियो। थापा क्यामेरा पर्सनमाथि झाइलागे, क्यामेरै फुटाइदिए। यहाँ बसेपछि थापाको आनीबानी परिवर्तन हुँदैछ। पहिला सिधै आक्रमण गरिहाल्थे, अहिले झुक्क्याएर गर्छन्। खानेकुरा नियन्त्रण गरेर खानै जान्दैनन्, पाएसम्म खाइदिन्छन्, अरूको खोसेर पनि खाइदिन्छन्। कोही बेला भित्तै कोतरेर खाइदिन्छन्। समयमा खाना दिनुपर्छ, समयमा खाना नदिएपछि रिसाउँछन्। हिजो जे खाएको आज पनि त्यही दिनुपर्छ। हिजो खाएको आज पाएन भने सन्किहाल्छन्, तोडफोडमै उत्रन्छन्। अटिजम भएका बालबालिकाले अनेक किसिमका व्यवहार देखाउने भएकाले सम्हाल्नै मुस्किल छ। त्यही भएर कतै खोरमा थुनेका समाचार सार्वजनिक हुन्छन्, त्यही साङ्लोले बाँधेर राखिएका हुन्छन्, कहीँ साङ्लोले बाँधेर राखेका हुन्छन्। किन यसो गरिन्छ? किनभने अपाङ्गतालाई हेर्ने हाम्रो सामाजिक दृष्टिकोण राम्रो छैन। यो केन्द्रमा राखिएका बालबालिकामध्ये 4जना त साङ्लोबाटै फुकाएर ल्याएको सविताले सुनाई। कोही बालबालिका त अभिभावकले मार्न लागेको अवस्थाबाट समेत मुक्त गरेर ल्याइएको रहेछ। रामेछापकी एक महिलाले भिरबाट खसाल्न लागेकी रहेछन् छोरालाई। बालकको काकाले देखेर उद्धार गरे। बालकका बुवा वैदेशिक रोजगारमा रहेछन्। आमाको गाउँमा कसैसँग प्रेम सम्बन्ध रहेछ। ती बालकलाई मारिदिएर अर्कैसँग विवाह गर्ने योजना बनाएकी रहेछन् आमाले। आमा पनि यति निष्ठुरी बन्न सक्दा रहेछन्। सायद प्रेम अन्धो हुन्छ भनेको यही भएर होला। धन्य काकाले देखेर ज्यान जोगाइदिए। पढाउन चुनौती छ। हरेक बच्चाको हरेकसँग स्वभाव मिल्दैन। प्रत्येकलाई बेग्ला बेग्लै विधि अपनाउनुपर्छ। चकचक नगरी बस्नै सक्दैन। सही व्यवहारै विकराल समस्या जस्तो छ। चकचकी व्यवहार हटाउन सक्नु नै सफलता हो। कोही बच्चा दिसा पिसाब खाइदिन्छ। दिसा पिसाब खान नहुने वस्तु हो भन्ने चेतना नै हुँदैन। दिसा पिसाब खानु हुँदैन भनेर चेतना दिनु नै ठुलो सफलता हो। सामान्यता दोहोरो कुरा गर्न नसक्ने, सामाजिकरण हुन नसक्ने र कुनै पनि कुरामा कल्पनाशीलता हुन नसक्ने अटिजमको मुख्य विशेषता हो। यी तीन कुरामा कन्ट्रोल गर्नु मुख्य चुनौती हो। सानो परिवर्तनलाई पनि ठुलो मान्नुपर्छ अटिजम भएका बालबालिकाका लागि। व्यवहार परिवर्तन गराउन फलामको चिउरा चपाए झैँ कठिन हुन्छ। ABCD सिक्नु त सगरमाथा चढे जस्तै हो। 5 मिनट चुप लागेर बस्न सक्ने बनाउनु भनेको SLC pass गराए सरह हो। परिवर्तन गराउनु कठिन छ। उसले कुन वातावरण चाहेको छ पहिला त्यो हेर्नुपर्छ। उसलाई हामी जस्तो बनाउने होइन, हामी ऊ जस्तो बन्न सक्नुपर्छ। धेरै माया दिनुपर्छ। माया दिएपछि विश्वास गर्न थाल्छ। विश्वास गर्दै गएपछि बल्ल बदलिन सुरु हुन्छ। Physiotherapy, art therapy, music therapy, sensor therapy जस्ता क्रियाकलाप गरेर परिवर्तन गराइन्छ।
यी सबै थेरापी गराउन चुनौती छन्। हाम्रो देशमा फिजियोथेरापी बाहेक अरू प्रचलनमा छैनन्। फिजियोथेरापी गराउने केही जनशक्ति छ। अस्पतालमा पनि यो थेरापी गराइन्छ। डाक्टरले यो थेरापी गराउनु भन्छन्। आर्ट, सङ्गीत, नृत्य, स्पिच थेरापीबाट पनि परिवर्तन गराउन सकिन्छ भन्ने मान्यता अझै व्यापक भएको छैन हाम्रो देशमा। त्यही भएर यस्ता थेरापी गराउन बाहिरबाट जनशक्ति ल्याउनु परेको छ। यस्तो थेरापी गराउन सविता पनि बाहिरबाट विशेषज्ञ ल्याइराख्छिन्। सबै थेरापी एक अर्कामा सम्बन्धित छन्। आर्ट थेरापीले हातको अभ्यास गराउँछ, दिमागको पनि अभ्यास गराउँछन्। डान्स थेरापी सामान्यको लागि फरक हुन्छ। अटिजमको लागि स्टेप सम्झनु ठुलो हो, किनभने उनीहरूलाई जिउ हल्लाउनै आउँदैन। जिउ हल्लाउन सिक्नु ठुलो हो। यस्तो अवस्थाकाले नृत्य गर्न सक्ने बनाउनु भनेको ठुलो सफलता हो। फिजियोथेरापीले शरीरको अभ्यास गराउँछ। अकुपेसनल थेरापीमा आफ्नो स्याहार आफै गर्न सिकाइन्छ, खान सिकाइन्छ, लाउन सिकाइन्छ। सामान्य बच्चा हेरेर, सुँघेर, छामेर धेरै सिक्छन्, तर अटिजम भएका बच्चा यस्ता हुँदैनन्। के गर्ने भनेर विशेष कोर्स बनाएर सिकाउनुपर्छ। स्पिच थेरापीमा सञ्चार गर्ने तरिका सिकाइन्छ, तस्बिर देखाइन्छ, दृश्य देखाइन्छ, हातको अभ्यास गराइन्छ, यो चम्चा हो भनेर देखाइन्छ, यो बाथरुम हो, यहाँ नुहाउनुपर्छ, यो शौचालय हो, यहाँ दिसा पिसाब गर्नुपर्छ भनेर सिकाइन्छ। यो थेरापी गर्दा एकहोरो मात्रै बोल्ने बच्चा दोहोरो बोल्न थाल्छ। सबैभन्दा महत्त्वपूर्ण सेन्सरी थेरापी हो। मान्छेको शरीरमा 5वटा चेतना अङ्ग हुन्छन्। ती अङ्गको मुख्य काम शरीरलाई चेतनशील बनाउने हो। नाक, कान, आँखा, जिब्रो र छाला चेतना अङ्ग हुन्। यिनीहरूले मानिसको शरीरको सूचना दिमागसम्म पुर्याउँछन्। छालाले छोएर थाहा हुन्छ, नाकले सुँघेर, आँखाले देखेर, कानले सुनेर, जिब्रोले स्वाद लिएर सूचना मस्तिष्कसम्म पुर्याउँछन्। अटिजमको यही सेन्स अङ्ग कमजोर हुन्छन्। यी अङ्गले दिनुपर्ने सूचना दिँदैनन्। चेतना अङ्गमा असर परेकोले कोहीले के थाहा पाउँदैन, कोहीले के थाहा पाउँदैनन्। यो थेरापीबाट चेतना अङ्ग सक्रिय बनाइन्छ। कोही बच्चा ढुङ्गा खान्छन्, माटो खान्छन्, तर भात खाँदैनन्। यो थेरापीले यो खान हुने, यो खान नहुने भनेर चिनाइन्छ। के खान हुने, के खान नहुने भनेर थाहा पाउन आँखा र नाक सक्रिय गराइन्छ। जो जेमा टाढा छन् तिनलाई त्यहीमा नजिक ल्याउन अभ्यस्त गराइन्छ। कोहीलाई ठुलो स्वर मन पर्दैन, उनीहरूलाई स्वर मनपर्ने बनाइन्छ। कोहीलाई बास्ना मन पर्दैन, तिनीहरूलाई बास्ना मनपर्ने बनाइन्छ। यो अङ्गले यो गर्छ भनेर सिकाइन्छ। यसमा हाम्रो देशमा यो थेरापीको नामै नसुन्ने धेरै छन्। थेरापी गराउने जनशक्ति पनि छैनन्। हामी इन्टरनेटमा हेरेर गराउँछौँ, सविताले सुनाइन्। कोरे मात्रै आर्ट भयो। चित्रकलालाई यो रूपमा कहिले हेर्ने हाम्रो समाजले? हेर्दैन। यही चुनौती छ। आर्ट थेरापी गर्न बाहिरबाट मान्छे ल्याउनु परेको छ। समाज अझै सतही छ हाम्रो। हरेक कुरालाई गहन रूपमा हेर्न हाम्रो संस्कार छैन। अटिजमलाई सामान्य आँखाले हेर्न मिल्दैन। हरेक व्यवहार फरक गर्नुपर्छ। आर्ट भनेको चित्र कोर्नु हो भन्ने मान्यता छ। यस हिसाबले अटिजम बालबालिकाको लागि हाम्रो देशमा चित्रकलाको विकासै भएको रहेनछ। अटिजमको लागि चित्र बनाउनु मात्र आर्ट होइन, केही कोर्नु मात्रै पनि आर्ट हो। धर्सो तान्न सक्नु पनि कला हो, किनभने चित्र कोर्न कलम समाउनुपर्छ। कलम समाउन जान्ने हुनु पनि धेरै सिक्नु हो, नत्र कति अटिजम कलमै समाउन जान्दैन। चोर औँला, माइली औँला र बुढी औँलाको बिचमा राखेर कलम समाउनुपर्छ। अटिजम बालबालिका यसरी समाउन जान्दैनन्, मुठी पारेर समाइदिन्छन्। कलम समाउने अभ्यास गरेपछि केही बेर भए पनि भुलिन्छन्। चकचक गर्ने बानी भएकालाई एकैछिन भुलिनु पनि ठुलो सफलता हो। धर्सो तान्छन् अनि रमाउँछन्। त्यस्तै हातको थेरापी हुन्छ। आर्ट थेरापी पनि लेभल अनुसार फरक छ। सी र डी लेभलको कपी देखे कि च्यातिदिन्छन्, पेन देखे कि टोक्छन्, हात चलाउने चेतना हुँदैन। यस्तो बेलामा कसरी चित्र बनाउन लगाउने? हातको पन्जामा रङ लगाइदिन्छन्। कोही बेला माटो मुछ्न लगाउँछन् अनि पन्जा भित्तामा दल्न लगाउँछन्। भित्तोमा हातको पन्जाको चित्र बन्छ। यो देखेर बच्चा रमाउँछ। रमाउन सकेनन् भने केही पनि गर्दैन। अब बच्चा सी र डी तह पार गर्छ। ऊ बीमा पुग्यो। बीमा पुगेपछि बल्ल कोर्न लगाइन्छ। रेडिमेड चित्रमा रङ भर्न लगाइन्छ। चित्रको आकार आयो। त्यसलाई भित्तामा टाँसिदिएपछि मेरो चित्र आयो भनेर मक्ख पर्छन्। पेन समाउँदा उसले फिल गर्छ, हातको फङ्सन हुन्छ, मस्तिष्कलाई सहयोग गर्छ, व्यवहार परिवर्तन गराउँछ। यस्तै मनोरञ्जन गरेको फिल गर्छ। थाहै नपाइकन मानसिक विकास भइराखेको हुन्छ। सविताको अनुभवमा 5 मिनट कक्षामा नबस्ने बच्चा अब 1 घन्टासम्म पनि बस्न थाले। थेरापी भनेको बल्ल थाहा पाउन थाले अभिभावकले पनि। बच्चा रिफ्रेस मात्रै भएनन्, उपचार पनि भयो। सिकाउन यो तहको धैर्य गर्ने कति होलान्? धैर्य नभई सफलता हात लाग्दैन।